Hello everyone, this is me Bikram. तपाईँलाई सालुम इन्स्ट्रुमेन्टमा स्वागत छ। आज हामी जाँदैछौँ एउटा ठाउँमा जहाँनिर चाहिँ उहाँले ब्रान्ड न्यू ड्रम लिएर आउनुभएको थियो। त्यो ड्रमलाई सेटअप गर्न, ट्युन गर्न आदि कुराहरू गर्न जाँदैछु म। र एक झोला सर्लक्क सामानहरू हालेर, अनि this is the dress that I have. अनि अब म लाग्दैछु। घाम पनि चितवनमा लागेछ। जे होस्, हिजो त यस्तो हुस्सु थियो के भन्ने। अनि अलिअलि आँखाको यार यता यता पनि दुखे दुखे छ। अब जानुपर्छ ब्रुङ ब्रुङमा। चिसो लाग्छ भनेर डबल त्रिपल ज्याकेट लगाएको छु, केयर त गर्नु पऱ्यो। फेरि हेलो एभ्री वान भन्ने ठाउँमा एभ्री वान भन्नु पर्ला। Okay, let's go to the site जहाँ चाहिँ हाम्रो काम छ। सो फाइनली म लोकेसनमा पुगिसकेको छु। यो चर्चको नाम चाहिँ आनन्द चर्च हो। पहिला पनि म यहाँ आएको थिएँ। So I found there is lot of change on this church. अनि पहिला पनि बोलाउनु भएको थियो ड्रम सेटकै रिपेयरिङ आदि कुराहरूको लागि। अनि त्यतिखेर ड्रमको स्किनहरू लिएर आएर चेन्ज गरेको थियौँ। सो म यहाँ आइपुगिसक्यो, आइपुगेँ। So this is the church. अनि चर्चहरूमा म्युजिक सिस्टमहरू सधैँ नै चाहिन्छ, त्यस कारणले त्यहाँ रिपेयरिङहरू गर्नुपर्ने कुरा चाहिँ कन्टिन्युसली भइरहेको हुन्छ नि। म्याक्सिमम् अरू ठाउँहरूभन्दा पनि चर्चेसहरूबाट चाहिँ स्पेसली चाहिँ रिपेयरिङहरू आइरहेको हुन्छ क्या, साउन्ड, गिटार, ड्रम आदि कुराहरू। सो त्यसै कारणले बिहान बिहानै आएको छु। Let's go into the church and let's see what is inside going on, मतलब के चलिरह भन्ने, ड्रम नयाँ कस्तो रहेछ। ल, हामीले चाहिँ बक्सबाट ड्रमहरू सबै बाहिर निकालिसक्यौँ। सो यो चाहिँ तामाको ड्रम हो र यसलाई हामी चाहिँ एडजस्ट गर्न जाँदैछौँ। सबै सामानहरू प्रपर छ कि छैन भनेर खोलेर हेऱ्यौँ। अब यसलाई चाहिँ फिटिङ गर्नतिर लाग्छु। अनि म अनि उहाँ पनि हुनुहुन्छ म सँगसँगै आजको लागि। अनि हामी सबैजना मिलेर यसलाई चाहिँ एसेम्बल गर्छौँ। लगभग सबै कुराहरू एडजस्ट भइसक्यो। बिहानदेखि धमाधुस लाएर बनाउँदा बनाउँदै। अनि धेरै रमाइलो कुरा पनि छ यसमा, होइन? अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, फोटो चाहिँ यस्तो देखाएको, सामान चाहिँ उस्तो आछ भनेर भन्यो। सामान चाहिँ अब त्यस्तै हो, त्यस कारणले धेरै विचार गरेर नै किन्नुपर्छ। देख्दाखेरि ओरिजिनल जस्तै देखिन्छ, सामान अर्कै पनि हुनसक्छ। सो अब म यसो ट्युन गरेर, म खतरनाक ड्रमर नभए पनि एटलिस्ट मलाई नलेज छ साउन्ड चाहिँ कतिको हुनुपर्छ। अनि आफ्नो आफ्नो जनर अनुसारको मान्छेको ड्रमिङ र प्याटर्न फरक फरक हुन्छ है। म चाहिँ एउटा सिम्पल चर्चको बेसमा कतिको चाहिँ मैले सुनिरहेको, यतिको चाहिँ एउटा चर्चमा चाहिँ साउन्ड चाहिँ राम्रो सुनिने म नै ट्युन गर्न जाँदैछु। सो एक्ज्याक्टली यो त्यो भनेर डिफाइन नगरेको पनि सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ अनि सबैको आफ्नो कान हुन्छ। यतिको चाहिँ सुनिरहेको हो भने त्यो अनुसारले ट्युन गर्छ। अनि एक्ज्याक्टली ट्युनर पनि आउँछ ट्युन गर्नलाई ड्रम एक्ज्याक्टली, तर पनि मलाई जहाँसम्म लाग्छ त्यो आफ्नो पर्सपेक्टिभ हो, कसरी चाहिँ ट्युन गर्ने भन्ने कुराहरू। So let's go for the tune है त। लगभग सबै कामहरू सिद्धिसकेको अवस्था छ। ड्रमको ट्युन पनि भयो, फेरि एकचोटि आउनुपर्छ होला नयाँ ड्रम भएको कारणले। अहिले म यो स्यामसुई होइन, स्यामसङको नै स्पिकर्सहरू हेर्दैछु। यहाँ मोनिटरको लागि चाहिँ उहाँहरूले ल्याउनु भएको छ। अनि केही फल्टका कुराहरू पनि मैले भेटेँ। अनि यहाँनिर छ स्पिकर कुन चाहिँ हो भनेर, यो पनि ठिक छ एकदमै तपाईँको कम्फोर्टेबल प्राइसमा एक्टिभ स्पिकर स्यामसङको। अनि यहाँ छौँ हामी, हेर्दैछौँ टेक्निकल कुराहरू।
लगभग
मिक्सरबाट लाइन आउट गरेर स्पिकर्सहरूमा कसरी दिने भन्ने कुराहरू र स्पिकर टु स्पिकर कनेक्ट गर्ने कुराहरू र त्यसको फङ्सनहरू चाहिँ हामी चेक गर्दै थियौँ। स्पिकरको साउन्ड त मिठो रहेछ, तर एउटा बज्यो, एउटा चाहिँ बजेन। के रहेछ भनेर राम्रोसित निहालेर मैले हेर्दै थिएँ। त्यहाँनिर चाहिँ एउटा लाइन भन्ने स्विच रहेछ, line in line out something त्यस्तै होला, स्विच मिसिङ रहेछ। अनि एउटा स्पिकरमा चाहिँ त्यो थियो, एउटा स्पिकरमा चाहिँ थिएन। अनि त्यो क्लिक गरेपछि मात्रै साउन्ड आउँदो रहेछ। अनि एउटाको त खसेको कि झरेको नयाँ, अनि देखेर बडो टेन्सन लाग्यो, ल अब यो त चेन्ज गर्नै पठाउनु पर्छ भनेर। हामीले केही गरी बन्छ कि भन्ने ट्राई गऱ्यौँ त्यो स्पिकरलाई, तर बन्दै बनेन। हाम्रो सामान, हाम्रो पैसा खर्च गरे अनुसारको सामान आइपुगेन भन्ने विषयमा चाहिँ उहाँहरू टेन्सनमा हुनुहुन्थ्यो।
सो आज हामीले फाइनली ड्रमको काम अनि त्यो साउन्डको कुरा पनि हेऱ्यौँ अनि समस्याहरूको सामना पनि गर्नुपर्ने भयो। अनि एकदमै एकदम नेपालको परिवेशमा भनौँ वा जुनसुकै ठाउँको पनि हुनसक्छ, होइन? हामी आफैले पनि, मैले आफैले पनि मगाउँदाखेरि के भन्छ नि, डिलरहरू जसले सामानहरू दिइरहेको हुन्छ नि, उहाँहरूले चेकै नगरिकन, सामान राम्रोसित कन्फर्म नगरिकन, आफैले प्याकहरू हेरेर ओके गरेर नपठाएको कारणले गर्दाखेरि कस्टमरलाई के प्रब्लम धेरै फेस गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो फेरि पठाएर फेरि अर्को पठाइदिनु भन्नुपर्ने कि, किनभने उनीहरूले चेकै नगरिकन सामान पठाइदियो भन्ने हुन्छ। मिस्टेक त ठिक छ कहिलेकाहीँ, तर आफूले राम्रोसित चेक नगरिकन आफूले त्यो बजाएछ कि बजाएको छैन, त्यो कुराहरू ठिक छ कि छैन, वा मैले कति कस्ट लिइरहेको छु त्यो अनुसारले सर्भिस प्रोभाइड गरेको छु कि छैन भन्ने कुरा चाहिँ विचार गर्नु पर्दो रहेछ। म आफैले पनि सिक्दै गरेको। अनि कतिपय ठुला बडा हाम्रा व्यापारीहरूले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के भनेपछि कस्टमरले सामान लिइसकेपछि स्पेसली एकदमै टाढाबाटको कस्टमरले मगाएर ट्रस्टको आधारमा पछि गएर चाहिँ एकदम झमेला हुने के झमेला हुने भन्दाखेरि अब रिपठाऊ, यता गर उता गर, त्यो तनावहरू नहोस् भनेर चाहिँ सेलर्सहरूले, मलाई लाग्छ हामी आफै व्यापारीहरूले चाहिँ we should careful about our, होइन, सामानहरू के गर्दैछौँ, कसरी पठाउँदैछौँ, कुन ट्रान्सपोर्टमा अथवा कुन व्यक्तिले लिँदैछ, त्यसपछि हामीले एउटा कल गरेर फिडब्याक लिनु चाहिँ पर्दो रहेछ कि के छ, सामान राम्रै त छ नि भनेर। ल सामान राम्रो छ भने राम्रो छ, प्रब्लम छ भनेपछि यस्तो यस्तो भयो भनेर चाहिँ यसो कम्युनिकेसन चाहिँ गरिदिनुपर्छ जस्तो चाहिँ मैले फिल गरेँ। त्यो आजको मेरो होल डे नै यहीँ बित्यो। खाजासाजा खाएर अब फाइनली म पनि ब्याक टु सप जाँदैछु। सप चाहिँ जसरी पनि खोल्नुपर्छ। हेर्नुहोस्, सपमा पनि काम छ टन्नै, तर सधैँ एकै ठाउँमा बसेर पनि इन्कम जेनेरेट हुँदैन। कहिलेकाहीँ यता र उता जानुपर्छ ताकि हामीले दुई चारवटा सम्बन्ध पनि बनाउन सकौँ, दुई चार पैसा पनि कमाउन सकौँ र यसो हाम्रो एडभर्टाइजमेन्ट पनि हुन्छ। जब हामी ठाउँ ठाउँमा पुगेर केही न केही फेसिलिटी दिन्छ भने सायद त्यो माइनर कुरा किन नहोस्, अनि एज अ सेवा पनि। अनि उहाँहरूले पनि मलाई जहाँसम्म लाग्छ जतिजना मसँग भेट्नु भएको छ, बोलाउनु भएको छ कामले, उहाँले कहिले पनि निराश हुने पारिश्रमिक दिनुभएको छैन, कहिले पनि एकदम खल्लो हुने पारिश्रमिक दिनुभएको छैन। तर जहिले पनि एक्सपेक्टेसनभन्दा अझ राम्रो गरिकन एउटा टेक्निसियनलाई हामीले बोलायो भने चाहिँ अझ राम्रो होस् भन्ने हिसाबमा। ओके गाइस, ओके, सो हाम्रो सबै कामहरू भ्याइयो अनि गुरुबाहरूसँग उहाँ सरसँग पनि कुराकानी भएर अनि म जाँदैछु। अनि उहाँहरूले मलाई तरकारी पनि उपहार स्वरूप दिनुभएको छ। परिश्रम गरे बापत यहाँ भरिभरि तरकारी पाइयो। अब म वर्कसपतिर जान्छु। अनि आजको लगभग आजको मेहनत गरेका कुराहरू, आजको यहाँको बसाइ यति नै। अब see you in next video, everyone.